नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल आषाढ महिनाभरि मेषदेखि मीन राशि 12वटा राशिहरूले कुनै एक कामहरू गर्नुहोस्, महिनाभरि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ हामी सबैले चाहेको कुरा के हो भने हरेक महिना राम्रो रहोस्, हरेक वर्ष राम्रो रहोस्, हाम्रो जीवन सधैँ राम्रो होस्, सधैँ उन्नति र प्रगति गर्न सकौँ भन्ने तपाईँ हामी सबैको कामना हो। त्यसकारण तपाईँ हामी सबैको प्रगति गर्ने चाहना छ भने म यहाँहरूको माझमा मेषदेखि मीन राशि 12वटा राशिहरूले गर्नुपर्ने विभिन्न कामहरू, विभिन्न उपायहरूको बारेमा जानकारी दिन्छु। तपाईँलाई जुन उपाय सजिलो लाग्छ कुनै उपायहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले आषाढ महिना 2079 साल तपाईँको लागि फलिफाप बनाउन सक्नुहुन्छ र कार्य सफलता उन्मुख बनाउन सक्नुहुन्छ। ढिलाइ नगरिकन सबभन्दा पहिले हामी मेष राशिबाट चर्चा गरौँ। मेष राशि हुने व्यक्तित्वहरूको लागि तपाईँ आषाढ महिनाभरि राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले रातो रुमाल गोजीमा अवश्य राख्नुहोला, किनभने मेष राशिलाई रातो चिज शुभ र राम्रो मानिन्छ। हामी यात्रामा होस्, कुनै पनि काममा होस्, हामीले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि रातो रुमाल गोजीमा राख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले रक्तचन्दनको टीका हरेक दिन लगाउनुहोस्। पूजा पसलहरूमा पाउँछ रक्तचन्दनको टीका, हामीले चाहिँ हरेक दिन लगायौँ भने कार्यमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसै गरी हामीले तामाको औँठी बनाएर लगाउन सक्छौँ र तामाको औँठी हामीले लगायौँ भने शुभ फल हामीले प्राप्त गर्न सक्छौँ। र हामीले कुनै एउटा मङ्गलबारको दिन पारेर मेष राशिको व्यक्तिले मुसुरो कसैलाई दान दियौँ भने हामीले सफलता प्राप्त गर्न सक्छौँ। र ससाना बालबालिकाहरूलाई मिठाई, चक्लेट, मिश्रीहरू दिनुभयो भने राम्रो हुन्छ भनेर शास्त्रमा भनिएको छ। र यो विशेष गरेर तपाईँले अवश्य आषाढ महिनामा गर्नुभयो भने मेष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ। तपाईँले विशेष गरेर छिरबिरे कपडाहरू को रुमाल तपाईँले गोजीमा राख्न सक्नुहुन्छ र विशेष गरेर आषाढ महिना मात्र नभएर जीवनभर तपाईँले चाँदीको औँठी बनाएर लगाउनु भयो भने राम्रो हुन्छ र हरेक दिन श्रीखण्डको टीका अवश्य लगाउनुहोला, राम्रो हुन्छ। र कुनै पनि दुखी गरिबी असहायलाई चामल दान गरिदिन सक्नुहुन्छ र दुनु गाईलाई नुन चटाइदिने गर्नुभयो, शुक्रबारको दिन हातमा राखेर नुन चटाइदिनु भयो भने राम्रो हुन्छ। तपाईँ आफू सुत्ने घरको कोठामा सेतो घोडाको तस्बिर राख्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ। तपाईँहरू विशेष गरेर आषाढ महिनाभरि सफलता प्राप्त गर्नको लागि अथवा जीवनभर सफलता प्राप्त गर्नको लागि हरियो रुमाल गोजीमा राख्नु राम्रो मानिन्छ। र त्यसै गरी यहाँले चाहिँ पन्ना भन्ने रत्नको औँठीको धारण गर्न सक्नुहुन्छ। नजिकमा भेडाहरू पाउनुहुन्छ भने भेडाको भुत्ला तपाईँले चाहिँ नजिकको खोला नदी नालाहरूमा बगाइदिनु भयो भने राम्रो र उपयुक्त मानिन्छ र पूजा पसलहरूमा पाउँछ। र तपाईँले कस्तुरी दान गरिदिनु भयो भने राम्रो र उपयुक्त रहन्छ। तपाईँ जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ राम्रो। र हरेक दिन तपाईँले चाहिँ हरियो खालको कुनै पनि बोट बिरुवामा जल चढाउनु भयो भने पनि मिथुन राशिले तपाईँले महिनाभरि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ। तपाईँ आषाढ महिना राम्रो बनाउन चाहनुहुन्छ भने चाँदीको औँठी बनाएर लगाउन सक्नुहुन्छ अथवा मोती धारण गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँले चाहिँ गर्नुपर्ने के छ भन्दा श्रीखण्डको टीकाहरू कर्कट राशिले लगाउन सक्नुहुन्छ र यहाँले चाहिँ हरेक दिन एउटा कपुर बालिदिनु भयो भने राम्रो हुन्छ। चामल कोही दोखी गरिबी असहायलाई बाँडिदिनु भयो भने राम्रो हुन्छ। र तपाईँले आफू बस्ने कोठामा अथवा पूजा गर्ने कक्षमा शङ्ख ल्याएर राख्नुहोला, राम्रो हुन्छ। हरेक दिन बिहान शङ्ख बजाउनु भयो भने पनि तपाईँलाई राम्रो हुन्छ। र सेतो रुमाल गोजीमा राख्नुभयो भने पनि कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। सिंह राशि हुने व्यक्तिले रातो रुमाल गोजीमा राख्ने, त्यसै गरी तामाको औँठी बनाएर लगाउन सक्नुहुन्छ र गहुँको परिकारको कुनै पनि चिजहरू कसैलाई खान दिन सक्नुहुन्छ। कमलको फुल विशेष गरेर तपाईँको लागि चाहिँ घरमा रोप्नुभयो भने राम्रो हुन्छ र कमलको फुल सिरानमुनि राखेर सुत्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरेक दिन रक्तचन्दनको टीका लगाउनुहोला, राम्रो हुन्छ। नजिकमा केही दुहुनु गाई पाउनुभयो भने गाईलाई तपाईँले चाहिँ नुन चटाइदिनु भयो हातमा भने तपाईँले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। हरेक दिन रातो रुमाल गोजीमा राखेर अगाडि बढ्नुभयो भने तपाईँ सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि हरियो रुमाल गोजीमा राख्न सक्नुहुन्छ र त्यसै गरी यहाँले चाहिँ चाँदीको औँठी बनाएर लगाउन सक्नुहुन्छ। कन्या राशिको व्यक्तित्व कस्तुरी दान गरिदिन सक्नुहुन्छ र भेडाको भुत्ला पाउनुभयो भने नजिकको खोला नदी नालाहरूमा सेलाइदिन सक्नुहुन्छ, राम्रो हुन्छ। र हरियो रुमाल गोजीमा राख्ने राम्रो र हरियो बोट बिरुवालाई तपाईँले जलहरू चढाइदिनु भयो भने राम्रो हुन्छ। कहीँ कतै पाउनुभयो भने हात्तीको दाँत आफ्नो साथमा राख्नुभयो भने तपाईँ कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तुला राशिको बारेमा चर्चा गर्छौँ। तुला राशि हुने व्यक्तिहरूले छिरबिरे कपडाको रुमाल गोजीमा राख्नुहोला र त्यसै गरी चामल दान गरिदिन सक्नुहुन्छ। चाँदीको औँठी बनाएर लगाउनुहोला। सेतो घोडाको तस्बिर घरमा ल्याएर राख्नुहोला। हरेक दिन श्रीखण्डको तपाईँले टीका लगाउनु भयो भने राम्रो। शुक्रबारको दिनमा दुनी गाईलाई हात चटाइदिनु भयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ। रातो रुमाल गोजीमा राख्नुहोला। त्यसै गरी यहाँले चाहिँ मुसुरो दान गरिदिन सक्नुहुन्छ। गाउँबाट बनेका परिकारहरू कुनै पनि दुखी गरिबी असहायहरूलाई दिन सक्नुहुन्छ। हरेक दिन तपाईँले रक्तचन्दनको टीका लगाउनु राम्रो, रातो रुमाल गोजीमा राख्नु राम्रो हुन्छ। तामाको औँठी लगाउन सक्नुहुन्छ। चक्लेट, मिठाई अथवा मिश्रीहरू ससाना बालबालिकाहरूलाई दिनुभयो भने राम्रो हुन्छ। अप्ठ्यारो पर्दा गणेशको नाम लिनुभयो भने तपाईँ वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी धनु राशिको बारेमा चर्चा गर्छौँ। धनु राशि हुने व्यक्तिहरूको लागि पहेँलो रुमाल गोजीमा राख्नुहोला। त्यसै गरी यहाँले चाहिँ घोडाको तस्बिर घरमा राख्नु राम्रो मानिन्छ। घोडालाई केही खानेकुराहरू दिनुभयो भने राम्रो हुन्छ। हरेक दिन एउटा केरा तपाईँले सेवन गर्नुभयो भने राम्रो हुन्छ। र त्यसै गरी तपाईँले चाहिँ बेसार कसैलाई दान गरिदिनु भयो भने राम्रो हुन्छ। नुन दान गरिदिनु भयो भने राम्रो हुन्छ। दुनु गाईलाई नुन चटाइदिनु भयो भने राम्रो हुन्छ। पुष्पराजको औँठी बनाएर लगाउनु भयो भने राम्रो हुन्छ। मिश्री ससाना बालबालिकालाई दिनुभयो भने राम्रो हुन्छ। नवरत्न तपाईँले दान गरिदिनु भयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आफ्नो गुरुलाई केही किताबहरू किनेर उपहार दिनुभयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि तपाईँले कालो रुमाल गोजीमा राख्नु राम्रो मानिन्छ। फलामको औँठी शनिबारको दिन पारेर लगाउनुहोला। कालो धागो आफ्नो उचाइ बराबर नापेर लगाउनु भयो भने राम्रो हुन्छ। र त्यसै गरी कालो तिल नजिकको खोला नदी नाला अथवा पिपलमा चढाइदिनु भयो भने राम्रो हुन्छ। कालो गाईलाई तपाईँले नुन चटाइदिनु भयो भने राम्रो हुन्छ। कालो गत र अथवा कालो मास त्यस दान गरिदिनु भयो भने राम्रो हुने देखिन्छ। र मकर राशि हुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूको लागि शनिबारको दिनमा पिपलमा जल चढाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुम्भ राशिले कालो रुमाल गोजीमा राख्नुहोला। फलामको औँठी शनिबारको दिन पारेर लगाउने, आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर माला बनाएर लगाउन सक्नुहुन्छ वा पिपलको फेदमा बाँधिदिन सक्नुहुन्छ। गत मास, कालो कपडा, नुन दान गरिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। मीन राशि पहिलो रुमाल गोजीमा राख्नुहोला। त्यसै गरी बेसार दान गर्न सक्नुहुन्छ, धान दान गरिदिन सक्नुहुन्छ। घोडा तपाईँले चाहिँ केही खानेकुराहरू दिन सक्नुहुन्छ। घोडाको तस्बिर ल्याएर घरमा राख्न सक्नुहुन्छ। सुनको औँठी प्रयोग गर्न सक्नुहुन्छ। नवरत्न तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, दान गरिदिन सक्नुहुन्छ। ससाना बालिकालाई मिश्रीहरू दान गरिदिने, हरेक दिन एउटा केराको सेवन गर्ने, गुरुहरूलाई एउटा धार्मिक किताब किनेर उपहार दिनुभयो भने मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, मेषदेखि मीन राशि 12 राशिले आषाढ महिनामा राम्रो बनाउनको लागि के गर्ने आज हामी तपाईँको माझमा जानकारी दियौँ। पक्कै पनि ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा, आफ्नो ग्रह दशाहरू, चिना कुण्डली हेराउन चाहनुहुन्छ, 9847844095, 9809560557 भाइबरमा नम्बर सेभ गरेर म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपहरूमा पनि तपाईँले यी नम्बरहरू सेभ गर्नुभयो भने तपाईँले म्यासेज गर्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।